अब हामी यो सेलमेकोमा टेम्केको माथिदेखि गरेको यो टेम्के भ्यू टावरदेखि हामी तल झरिसकेका छौँ। लगभग 200 मिटर जस्तो तल झरेका छौँ र तलतिरको अवस्था यस्तो छ। अहिले टेम्के निकै खुलिसकेको अवस्था छ र अब हामी तलतिर जाने क्रम, पाँचधारतिर जाने कार्यक्रम क्रममा रहेका छौँ र यतातिरको परिदृश्यहरू यस प्रकारको रहेको छ। गुराँस फुल्दै फुल्दै सकिँदै गए पनि यहाँनिर एक दुईवटा गुराँस चाहिँ मजाले फुलेको हामी देख्न सक्छौँ। प्रायः गुराँसहरू ओइलिसकेको छ भने केही मात्रामा गुराँसहरू फुलेको पनि हामी देखिरहेका छौँ र यतातिरको परिदृश्यहरू यस प्रकारको रहेको छ। ल, हाम्रो केटाकेटीहरू माथिबाट यसरी आइरहेको छ। टेम्के घुमेर टेम्केसम्म हामी गाडीमा आएको थियौँ भनेदेखि टेम्केदेखि चाहिँ अब हामी हिँड्दै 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 यही यसै मुधुम पदमार्ग हुँदै हामी पाँचधारतिर गइरहेका छौँ। र यतातिरको परिदृश्यहरू यस प्रकारको छ। मेरो दुईजना जेन्जीहरू अगाडि छ भने मेरो फेरि जीवन सङ्गिनी पछाडि पछाडि आउँदैछ। ल, जेन्जीहरू हिँड्यो, अब जीवन सङ्गिनी पछाडि छ भनेदेखि सर यहाँनिर चाहिँ एउटा यो टक्कसँगले वाबु अर्थात् चिन्डोको प्रतिमा बनाइएको रहेछ। पानी हुँदाखेरि चाहिँ यहाँ पानी पनि जम्ने रहेछ, तर अहिले चाहिँ पानी छैन रहेछ र यसको अवस्था चाहिँ यस प्रकार रहेको छ। र अब मेरो परिवारको टोलीहरू अगाडि लाग्यो र म यिनीहरूलाई पछाडि पछाडिबाट म फलो गर्दै म पनि लाग्नेछु। अहिले हामी टेम्केबाट मुधुम यो पदमार्ग हुँदै पाँचधारेतिर प्रस्थान गर्दै गरेको अवस्था रहेको छ। मुधुम पदमार्ग यस प्रकारको रहेको छ, तल तल गइरहेको छ। हामी यसै पदमार्ग हुँदै हामी प्रस्थान गरिरहेका छौँ। चौरहरू अलिअलि हरियाली फर्किँदै गरेको अवस्था, तल तल गाउँहरूमा बादल लागेर ढुम्मै भएको अवस्था। अब हामी निकै नै तल पुगिसकेका छौँ। माथि टेम्के भ्यू टावर देखिँदैछ भनेदेखि हामी निकै तल आइसकेका छौँ र यतातिरको परिदृश्यहरू यस प्रकारको रहेको छ। सर र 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 गर्दै मेरो केटाकेटीहरू तलतिर हिँड्दै झर्दैछ। वास्तवमा भन्नुपर्दाखेरि लेख लेखतिर यस्तै प्रकारको पहिलाको जमानाहरूमा गोठहरू हुने गर्दथ्यो, बारी हुने गर्दथ्यो र त्यो बारीहरूमा यस्तै प्रकारले गोठहरू बनाएर गाई बस्तु राखेर गाई भैँसी पालेर दुध उत्पादन गर्ने, छुर्पी उत्पादन गर्ने, साथसाथै खेतीबारी गर्ने, आलु उत्पादन गर्ने परम्परा रहिआएको थियो। र यहाँ हजुरहरूले देखिरहनु भएको थियो जरिङ्गो, यो जरिङ्गोको सब्जीहरू खाने पहिला पहिलाको प्रचलन रहन्थ्यो भनेदेखि अबको जमाना, अबको समयमा भनेको परिवर्तित समय भएको कारणले गर्दाखेरि गोठहरू यसरी खाली खाली देखिएका छन्। पहिला पहिलाको गोठहरूको केही मात्रामा अवशेषहरू यस प्रकारले रहेको हामी देख्न सक्छौँ भनेदेखि समय परिवर्तनको साथसाथ ठाउँहरूकोमा विकासको गतिले लिएको साथसाथ अहिले यो हाम्रो गाउँठाउँतिर पनि प्राय गरेर गाडीहरू पुगिसकेको छ, बिजुली पुगिसकेको छ, मोबाइलको कनेक्सनहरू, मोबाइलको कनेक्टिभिटीहरू कुना कुना पुगिसकेको छ। जस कारणले गर्दाखेरि अब पहिला हाम्रो पुर्खाहरूले, आर्जेको पुर्खाहरूले, अग्रजहरूले गरेको गोठहरू यसरी यो दिवाल देख्दै हुनुहुन्छ, यस्तो प्रकारको अवशेषमा परिवर्तन भइसकेको हामी देख्न सक्छौँ। र यस्तो हाम्रो पुर्खाहरूले गरेको काम क्रियाहरूलाई अब आउने जेनेरेसनहरूले पनि, हामीहरूले पनि अलिकति निरन्तरता दिएर हाम्रो पूर्व परम्परा अनुसारको कृषि प्रणाली, काम गर्ने तौर तरिका, पशुपालन गर्ने तौर तरिकालाई परिमार्जन गर्दै भए पनि हामीले पुर्खाहरूले गरेको जुन क्रियाकलापहरूलाई अलिकति हामीले संरक्षण र सम्वर्धन गर्नुपर्ने अपरिहार्यता मैले महसुस गरेको छु। यस्तै छ हजुर, पहिला पहिलाको जस्तै हाम्रो गाउँघरतिर यसरी धारामा पानी लिएर धाराबाट डाइरेक्ट पानी पिउने हाम्रो परम्परा रहिआएअनुसार यस प्रकारको यहाँ धारा रहेको छ भनेदेखि यतातिर ठाँटी चौतारा लाउने परम्परा भएअनुसार यसरी लगाइने र यसरी शिलालेख लेखेर राखिने र चौताराको छेउछाउ यसरी बिसाउने बनाउने ठाउँहरू रहेको छ भनेदेखि यो मुधुम ट्रेल पथ भएको कारणले पर यहाँ बोर्डमा देख्दै हुनुहुन्छ डस्टबिन अर्थात् फोहोर मलाई भनेर लेखेको छ। यो खल्डाभित्र, गोलो खाल्डाभित्र छ त्यो गोलो खाल्डाभित्र चाहिँ हामीले यहाँनिर खाएको पानी पिएको बोतलहरू, जुस, चाउचाउको खोलहरूलाई हामीले त्यहाँ फ्याँक्नुपर्ने हुन्छ। र यस प्रकारको रहेको छ मुधुम ट्रेल पदमार्ग। र अहिले हामी यो ठाटी चौतारामा केही समयको लागि होल्ड गरेको छौँ भनेदेखि अब यहाँबाट हामी केही छिन पश्चात फेरि हामी मुधुम ट्रेल पदमार्ग हुँदै पाँचधारेतिर प्रस्थान गर्नेछौँ। मुधुम ट्रेल पदमार्ग हुँदै हुँदै हाम्रो आजको पैदल यात्रा लगातार भइ नै रहेको छ। र यतातिर चाहिँ यो गुराँसको बोट, खसुरको बोट र देवदारको बोटहरू यहाँनिर अहिले प्रशस्त मात्रामा भएको हामी देखिरहेका छौँ। र फाटफुट मात्रामा बिचबिचतिर ससानो बोट बिरुवाहरू छ। त्यो चाहिँ खराने भन्ने हाम्रोतिर प्रचलन रहिआएको छ भनेदेखि चिमलको बोट, यो ठुलो बोट चाहिँ यो देवदारको बोट रहेको छ। यो पहिला यो हाम्रो टेम्के जङ्गलमा धेरै ठुल्ठुलो देवदारको बोटहरू थियो भनेदेखि अचेल भोलि छ कि छैन त्यो चाहिँ मलाई त्यति थाहा भएन। त्यसको लागि हामीले चाहिँ अलिक जङ्गल भित्रभित्रै हामीले घुम्नुपर्ने हुन्छ र जङ्गलभित्रभित्र धेरै घुम्दाखेरि पनि अलिकति खतरा पनि हुन्छ। त्यहाँनिर थार, त्यस पछाडि चितुवा, बाघ र फाटफुट मात्रामा भालुहरू पनि पाउने जङ्गल भएको कारणले गर्दाखेरि अब त्यो भित्रभित्रै चाहिँ घुम्नको लागि हामीसँग अलिकति समयको अभाव र हामी कहिले काहीँ मात्रै आउने भएको कारणले गर्दाखेरि हामीसँग त्यो घुम्ने व्यवस्थाहरू छैन। र जङ्गल चाहिँ अत्यधिक घना जङ्गल रहेको छ र यस्तै घना जङ्गलहरूमा चाहिँ हामी केटाकेटीमा घाँस दाउरा गर्ने, सोथोर पत्कर गर्ने गर्दथ्यौँ भनेदेखि अहिले चाहिँ हाम्रो लागि एउटा रिमेम्बर, एउटा हामीलाई घुमफिर गर्ने जस्तो मात्रै भएको छ। र पनि धेरै समय पछाडि यस्तो खालको जङ्गलको, घना जङ्गलको भित्र हामी यसरी हिँड्न पाउँदाखेरि एकदम आनन्दित महसुस गरेको छौँ। र यस्तै छ हजुर, पहिलाभन्दा हाम्रो गाउँघरतिर पनि धेरै विकासको लहरहरू बढ्दै बढ्दै गएर अहिले विभिन्न प्रकारको सुविधाहरू आइसकेको छ। र यतातिरको अवस्था यस्तै छ, अत्यन्तै घना जङ्गल रहेको छ र हामी यो घना जङ्गलबाट अगाडि बढ्दै नै छौँ, अगाडि गइ नै रहेका छौँ। एकदम घना जङ्गल, एकदमै घना हो। ठुलो ठुलो रुखहरू लडेर यस्तो प्रकारले यहाँ पर देख्न सक्नुहुन्छ हजुरहरूले। त्यहाँनिर झ्याउले पुरा कभर गरेको छ। र यो गुराँसको रुख यति ठुलो रहेको छ है। यतातिर बाँकी चाहिँ यो मुधुम ट्रेल मार्ग हो। मुधुम ट्रेल यहाँनिर लेखिएको छ, कृपया जथाभावी फोहोर नफ्याँक्नुहोला, प्लिज do not litters भनेर लेखिएको छ। र जे होस्, यो मुधुम ट्रेलमा चाहिँ यहाँनिर मुधुम ट्रेल रनिङ सिल्ड कम्पिटिसन पनि हर साल हुने गर्दछन्। र जुन रनिङ सिल्ड चाहिँ हाम्रो टेम्के मयु गाउँपालिकाले कहिले कहिले आयोजना गर्ने गर्दछन्। ल है, ल है हजुर, यस्तै छ है, यस्तै छ। यो गुराँसै घारी, गुराँसै घारी, एकदमै गुराँसै घारी, गुराँसै घारी रहेको छ। गुराँस, खसुर, फाटफुट मात्रामा चोत्रो, फाटफुट मात्रामा देवदार र फाटफुट मात्रामा यतातिर हाम्रोतिर बुलबुल भन्छ, बुलबुल, खराने, यस्तो यस्तो चिजहरू रहेको छ। जस घना जङ्गलबाटै हामीले यात्रा गरिरहेका छौँ। र पहिला पहिलाको तुलनामा अलिकति जङ्गलको घनापन अलिक कम भएर गएको छ र पनि निकै घना नै रहेको देख्न सक्छौँ। जय हो। यहाँनिर मन्दिर पनि रहेछ। यस्तै यस्तै प्रकारको बाटोहरू हुँदै हामी झरि नै रहेका छौँ। हल्का तलबाट सरर घरि बादल आइरहेको, घरि सरर हावा आइरहेको, यस्तै खालको अवस्थाको साथसाथ हामी लगातार पाँचधारेतिर जाने क्रम भइ नै रहेको छ। र यतातिरको परिदृश्यहरू भनेको यस प्रकारकै रहेको छ। अत्यन्तै मनमोहक परिदृश्य, तर बादलले गर्दाखेरि अलिकति क्लियरिटी नभएको मात्रै हो। यसको अलावा परिदृश्य चाहिँ अत्यन्तै राम्रो रहेको हामी देख्न सक्छौँ। ल है हजुर, यो चाहिँ पन्दारे हो, चाहिँ पन्दारेतिर रहेको छ हजुर। पन्दारे तलदेखि लिएर यो पन्दारे हो, पन्दारे एरियाहरू हो।
अहिले पान्धारेको नजिक नजिक पुगिसक्यो। यतातिर रावते यता तल तल लेखर्क रहेको छ। त्यस्तै गरेर यता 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 पर परको चाहिँ देखिनेहरू जङ्गलको मुनि देखिनेहरूको तावा भन्ज्याङ हो भने माथिको देखिनेहरूको कालो डाँडा भनेको टेम्के सरी सरी सेलमै रहेको छ। अहिले हामी टेम्केबाट झर्दै गरेको अवस्था हो। त्यो देखिनेहरूको कालो डाँडा भनेको सेलमै रहेको छ भनेदेखि यता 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 गएर यो देखिनेहरूको फेरि अर्को कालो डाँडा भनेको फेरि लगभग हाबिराङ रहेको छ। हाबिराङ अलिक देखिएन। ल हजुर, यस्तै छ हजुर। हामी बिस्तारै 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 गर्दै निकै नजिक पुगिसकेका छौँ। यो टोटल्ली अब अघि दुई एक महिना डेढ महिना पछाडि टोटल्ली हरियो हुने पाखाहरू हो, तर अहिले फुस्रो फुस्रो रहेको छ। मेरो जीवन सङ्गिनी माथि आउँदैछ, बिस्तारै गर्दै झर्दैछ भनेदेखि यो मुधुम ट्रेल बाटोको नै हामी त्यो बाटो हुँदै हुँदै नै गइरहेका छौँ। सर र र र र र र हुँदै मेरो जेन्जेटहरू चाहिँ तल पुगिसक्यो, जेन्जेटहरू चाहिँ तल पुगिसक्यो। ल है हजुर, ल है हजुर। आदरणीय दर्शक वृन्दहरू, यस्तै छ है हजुर। यी गाउँघरतिरको गाईबस्तुहरू यसरी चौरतिर यसरी चर्ने गर्दछन्। आइज कल्लो, आइज आइज आइज। मलाई हान्नुको लागि यिनीहरूले धम्की दिँदैछ। बाँकी गाईहरू पनि आइज भनेर सरर सबै आउनु थाल्यो। केही खानेकुरा दिन्छ कि भनेर आश गरेर आए जस्तो छ है। ल है ल है ल है ल है ल है, यस्तै छ है गाउँघरको गाईबस्तुहरू। यो पारी देखिँदै गरेको माथिको डाँडा, यो डाँडा भनेको एकदम मधुरो देखिँदैछ। यो सेलमे डाँडा रहेको छ। र अहिले हामी टेम्केदेखि धेरै तल आइसकेको छौँ। टेम्के अब छलिनु थाल्यो, यहाँबाट देखिनु छोड्यो, अलिकति कम्ती नै देखिँदैछ। र मेरो केटाकेटीहरू चाहिँ यतातिर आइरहेको छ, माथि माथि कोही यतातिर कोही। अहिले केटाकेटीहरू पछाडि रह्यो, म अलिक अगाडि निस्किराखेको छु। यस्तै छ है हजुर। है तब अब हामी पान्धारेको नजिक नजिक पुगेका छौँ। मेरो जीवन सङ्गिनी र मेरो एउटा झन्झट छोरो यतातिर बसिराखेका छन् र यतातिरको परिदृश्य लगभग लगभग यस्तो प्रकारको रहेको छ। र यो डाँडादेखि स्काइलाइनदेखि सट्टै लेफ्ट साइड भोजपुर जिल्ला र ठ्याक्कै राइट साइड यो दिक्तेल जिल्लाहरू पर्दछन्। तर यो पारीको सानो गाउँको नाम के हो पनि मलाई थाहा लागेन, गाउँको नाम मैले बिर्सेँ। यो गाउँहरू सबै दिक्तेल जिल्लामा पर्दछन् भनेदेखि यता यो तपाईँको साकेला गाउँपालिकामा पर्ने यो गाउँहरू रहेको छ। र अलिक पर पर गएपछि सोलमा, सिधीमा, मखमाले भन्ने गाउँहरू यतै यतै रहेको छ। त्यस्तै गरेर सौरे, त्यहाँदेखि बोपुङ भन्ने गाउँहरू, बाँसथला भन्ने गाउँहरू यतैतिर रहेको छ। र यो माथि देखिने गरेको डाँडो भनेको डाँडो क्लियर देखेको छैन। यो माथि देखिने गरेको डाँडोहरू भनेको डाँडो खासै देखेको छैन रहेछ। त्यसले गर्दाखेरि यहाँ हावा निकै चल्दै रहेको अवस्था हो। र यो माथि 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 देखिँदै रहेको टावर देखिँदा यो चाहिँ टेम्के हो। टेम्केबाट अहिले हामी यहाँ पान्धारेको नजिकमा आइसकेका छौँ। र टेम्के चाहिँ निकै टाढो छोडेको छौँ हामी। ल भाइ, जुम गर्दाखेरि जुम छोड्दाखेरि तपाईँको अलिअलि मात्र देखिँदो रहेछ। र यसको वरिपरिको परिदृश्यहरू यस प्रकारको रहेको छ। मुधुम ट्रेल पदमार्ग हुँदै अहिले हामी तावा भन्ज्याङतिर प्रस्थान गर्दै गरेको अवस्था हो। अब हामी 10-15 मिनट पश्चात तावा भन्ज्याङ एरियामा पुग्नेछौँ र तावा भन्ज्याङ एरियाको परिदृश्यहरू के कस्ता रहेछन् त्यो पनि हामी भिडियो मार्फत कैद गर्नेछौँ। अहिले हाम्रो यात्रा मुधुम ट्रेल अन्तर्गत भइ नै रहेको छ र मुधुम ट्रेल यो चाहिँ सम्म ठाउँ भएको कारणले गर्दाखेरि यता दाहिनेतिर एउटा पत्थर, यतातिर पत्थर लगाएर चाहिँ यसलाई लगभग यो 5 फुट 6 फुटको एरियामा बनाइएको मुधुम ट्रेल बाटो रहेको छ। यस्तै गरेर जहाँनिर ओह्रालो र उकालो ठाउँतिर चाहिँ सिँढी सिँढी बनाएर ढुङ्गा छापिएको छ भनेदेखि यसो सम्म ठाउँतिर चाहिँ जहाँनिर ढुङ्गा छाप्नु नपर्ने ठाउँमा चाहिँ यसै गरी दुईपट्टि ढुङ्गा लगाएर बाटोको सेप बनाइएको छ। मुधुम पदमार्ग हुँदै हुँदै आज हामी यसरी हाम्रो यात्रा भइरहेको छ। र लेखाको ठाउँ अहिले अलिअलि पानी परेको भएर पनि निकै हरियाली फर्किसकेको छ भनेदेखि अब एक डेढ महिना पछाडि अर्थात् जेठतिर चाहिँ यो एकदमै हरियो चौर र मनमोहक चौर हुने गर्दछन्। अहिले पनि खासै फुस्रो डाँडाहरू त छैन, एकदम रमाइलो हरियाली नै देखिरहेको अवस्था छ। यस राम्रै देखिरहेको छ। यो पान्धारे माथिको डाँडाहरू रहेको छ भनेदेखि अब हामी पान्धारे पुग्नुभन्दा पहिला हामी चाहिँ ठ्याक्कै तावा भन्ज्याङतर्फ प्रस्थान गरिरहेका छौँ। अत्यन्तै मनमोहक, साह्रै रमाइलो ठाउँ, बसौँ बसौँ लाग्ने, घुमौँ घुमौँ लाग्ने ठाउँहरू भनेको वास्तवमा लेकको यस्तो प्रकारको चौरीहरू हुने गर्दछन्। यो चौरीहरूतिर टुरिस्टहरू घुम्न आउने हो भनेदेखि, बाहिरी पर्यटकहरू घुम्न आउने हो भने अत्यन्तै रमाउने, पब टेन्ट लिएर यतैतिर बस्ने जस्तो क्रियाहरू गर्ने गर्दछन् भनेदेखि हामीलाई त त्यस्तोको जरुरी छैन। तर पनि हामी पनि सधैँ घुमफिर गरिरहँदा त खासै त्यति महत्त्व हुँदैन। तर केही समय पश्चात 4-5 महिना पश्चात, एक डेढ साल पश्चात आउँदाखेरि अत्यन्तै रमाइलो हुने गर्दो रहेछ। साह्रै मजाको डाँडा पाखाहरू हैटरेका आम्मा आम्मा आम्मा, मनै लोभाउने, मनलाई आनन्दित बनाइदिने। एकजना कसैले भन्ने गर्दछन्, वास्तवमा स्वर्ग जानको लागि हामी मरेर स्वर्ग जानु पर्दैन। स्वर्ग पनि नर्क पृथ्वीमै छन्, नर्क पनि पृथ्वीमै छन्। हामीले जुन काम गर्छौँ, जुन मनमोहक ठाउँहरूतिर घुमफिर गर्न जान्छौँ भनेदेखि त्यति बेला हाम्रो मनहरू अत्यन्तै प्रफुल्लित र आनन्दित हुने गर्दछन् भनेदेखि त्यो एउटा स्वर्गको महसुस हो। तर हामी यति रमाइलो, यति मनमोहक परिदृश्यहरूमा पनि हामी खुसी हुन्नौँ भनेदेखिलाई फेरि त्यो भनेको चाहिँ के हो भनेदेखि त्यो भनेको नै नर्क हो। यसले गर्दाखेरि हामीहरूलाई दिएको यो प्राकृतिक सौन्दर्यतालाई हेरेर हामी रमाउने गर्दछौँ र रमाइलो गर्ने गर्दछौँ भनेदेखि यो नै एउटा स्वर्गिक आनन्द हुने र भन्ने किसिमको कुराकानीहरू यहाँनिर बिचबिचमा हुने गर्दछन्। अब भने हामी लगभग लगभग यो माथितिरबाट आउँदै गरेको मुधुम ट्रेल हुँदै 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 हामी जे होस् यो यता यस्तो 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 हुँदै हुँदै हामी अब लगभग तावा भन्ज्याङको बिल्कुल नजिक पुगिसकेका छौँ। र तावा भन्ज्याङ पुग्नुभन्दा पहिला पहिल्यै यहाँनिर एउटा आकर्षक र मनमोहक बनाइएको यो एउटा वाबु पोखरी छ। वाबु पोखरीको प्रतिमा, सबैभन्दा पहिला वाबु पोखरीको प्रतिमालाई यहाँ मैले भिडियोमा कैद गर्ने मौका पाएँ र मलाई आनन्द लागेको छ। यो वाबु पोखरी वास्तवमा भन्ने हो भनेदेखि यो ठाउँमा, यस्तो ठाउँमा अत्यन्तै राम्रो र मनमोहक तरिकाले बनाइएको छ। वाबु पोखरी वास्तवमा हामीहरूको एउटा शुभ कार्य अशुभ कार्य दुवै चिजमा प्रयोग हुने चिज भएको कारणले गर्दाखेरि पनि हामीहरूको क्षेत्रमा यसरी वाबुलाई धेरै महत्त्व दिनु अत्यन्तै राम्रो कुरा रहेको छ। महत्त्वको साथसाथमा यसलाई हामीले एक पर्यटकको गन्तव्य बनाउनको लागि यस प्रकारले वाबु पोखरीहरू बनाएर प्रदर्शन गर्नु या त टुरिज्म हबलाई बढावा दिनको लागि जोड गरिनु अत्यन्तै राम्रो कुरा रहेको हामीले महसुस गर्न सक्छौँ। यसैको साथसाथै तावाभान्ज्याङ एरिया भनेको वास्तवमा भन्ने हो भनेदेखि प्राकृतिक सौन्दर्यबाट अत्यन्तै मनमोहक ठाउँहरू रहेको छ। यहाँहरूले पर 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 हेरिरहनु भएको छ यो ठुलो चौर। पहिला यो ठुलो चौरमा चाहिँ एकदमै खेतीबारी हुने गर्दथ्यो, जहाँनिर अत्यधिक मात्रामा मकै फल्ने गर्दथ्यो, आलु फल्ने गर्दथ्यो र एकपटक बोडी पनि फल्ने गर्दथ्यो भनेदेखि अहिले त्यहाँनिर मान्छेहरूले सानो सानो, हाम्रो अहिले अचेल भनेको जमानामा सानो सानो त्यहाँनिर भाइहरू वरतिर परतिर कुदिहिँडेको हामी देखिरहेको छौँ। यो भनेको अहिले फुटबल ग्राउन्डमा कन्भर्ट भएको छ र यहाँको मान्छेहरू विस्थापित भएर कहीँ कतै गइसकेका छन् भनेदेखि कुनै समयमा त्यो बारी हुने जमिन अहिले चौरमा परिणत भएको छ र त्यहाँनिर यतातिरको स्थानीय बासिन्दाहरूले फुटबल खेल्ने एउटा फुटबल ग्राउन्डको तौरमा उहाँहरूले प्रयोग गरिरहेको हामी देख्न सक्छौँ। भनेदेखि त्यस्तै गरेर त्योभन्दा अलिकति वरतिरको यो एरियाहरू रहेको छ। यो एरियामा भनेको विभिन्न प्रकारको पार्कहरू, साथसाथै यो ससानो डाँडातिर यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चियाको बगानहरू लगाइएको छ र यहाँनिर आन्तरिक तथा बाहिरी पर्यटकहरूलाई आकर्षण गर्नको लागि यहाँको स्थानीय सरकार र यहाँको स्थानीय जनताहरू मिलेर यस प्रकारको विकासहरू गर्दै जानु एउटा राम्रो पक्ष रहेको छ भनेदेखि यसलाई विकास मात्रै गरेर संरचना बनाएर मात्रै त्यसको संरक्षण र सम्वर्धनमा ध्यान नदिने हो भनेदेखि त्यो फेरि एउटा विकासको संरचना बनाएर मात्रै फाइदा हुँदैन। जसरी हामीले संरचनाहरू निर्माण गर्छौँ भनेदेखि त्यो संरचनालाई संरक्षण गर्दै अझै अगाडि बढाउँदै पर्यटकहरूलाई धेरैभन्दा धेरै हामीले आकर्षण गर्नुपर्ने अपरिहार्यता मैले महसुस गरेको छु। वास्तवमा भन्ने हो भने यो दिक्तेल र भोजपुर जिल्लाको सिमानामा रहे तापनि यो तावा भन्ज्याङ वाबु पोखरीहरू भने दिक्तेल जिल्लामा पर्ने गर्दछन् र यो वाबु पोखरीदेखि सिधै गएर माथिदेखि लिएर यो कालो डाँडाहरू भनेको सेल्वे डाँडाको पूर्व भाग रहेको। हजुर, वाबु पोखरीकोतिर पनि हामी पुगिहाल्यौँ टक्कसँगले। वाबु पोखरी अत्यन्तै राम्रो बनेको छ। वाबु पोखरीतिरको वरिपरिको परिदृश्य यस प्रकारको रहेको छ। सर र यस्तो प्रकारको परिदृश्यहरू रहेको छ। वाबु पोखरीको वरिपरिको परिदृश्यहरू यस प्रकार रहेको छ। पर बोर्ड रहेको छ भने त्यो बोर्डमा यहाँको उचाइ लेखिएको छ। यहाँको उचाइ वाबु पोखरीको उचाइ भनेको 2524 मिटरमा अवस्थित छ भनेदेखि वाबु पोखरी साकेला गाउँपालिका अन्तर्गत तावा भन्ज्याङकै छेउमा रहेको छ। तावा भन्ज्याङतिरको मुनि मुनिको गाउँहरू यतातिर देखिरहेको छ भने माथिको डाँडो रहेको छ। त्यस्तै गरेर पोखरीको छेउछाउतिर मेरो जीवन सङ्गिनीद्वारा गीत गाउने साथसाथै अभिनय गर्ने अभ्यासको केही झलक। जस्ट टाइम पासको लागि गीत गाउने क्रममा यहाँ हामी देख्न सक्छौँ। अभिनय कला, गीत गाउने कला त्यति राम्रो नभए पनि निकै समय पश्चात आफ्नो गाउँघर छेउछाउतिर आउँदाखेरि खुसी मुद्रामा यसरी गीत गाउने गरिन्छ। अब भने हामी वाबु पोखरी घुमफिर गरिसकेर फेरि अझै तलतिर झरिरहेको छौँ र यतातिरको परिदृश्यहरू यस प्रकारको रहेको छ। यहाँ तल यसो हेर्दाखेरि चुलाहरू बनाएको हिसाब किताबमा यहाँनिर मासु ढुङ्गामाथि मासु पोलेर खाएको र पिकनिक गरेको जस्तो हामी देख्न सक्छौँ। वास्तवमा यो अत्यन्तै रमणीय प्राकृतिक मनमोहक ठाउँहरू रहेको छ। यो ठाउँतिर वनभोज कार्यक्रम गर्नको लागि अत्यन्तै सौहार्द, अत्यन्तै राम्रो प्रकारको वातावरण भएको र यहाँहरूले परिदृश्य मार्फत पनि हेरेर हामीले थाहा पाउन सक्छौँ। यो पारी हामीले देख्न सक्छौँ। यो पारीको सानो सानो डाँडामा चाहिँ भर्खर यसो केही वृक्षारोपणहरू, चियारोपण कार्यक्रमहरू गर्दै गरेको रहेछ। र यो मुधुम ट्रेल हुँदै अब हामी तावा भन्ज्याङको नजिक नजिक पुगिसकेको छौँ। र यहाँ तल हेर्दै हुनुहुन्छ हजुरहरूले ठुलो रोड। यो रोड भनेको चाहिँ फेरि दिक्तेलतिर खोटाङतिर जाने रोड रहेको छ। यहाँ लेखिएको छ first Mudhum trail ultra race 2026 finish point भनेर लेखिएको छ। 4-5 अप्रेल 2026मा चलेको थिएछ र यसको डिस्टेन्स चाहिँ 45 किलोमिटर अर्थात् 45K थिएछ। Trail based tourism development project organizer Mudhum ultra trail organizing community Bhojpur रहेको रहेछ। Mudhum trail ultra Bhojpur Koshi province Nepal. Hatuagadhi RM Ramprasad Rai RM, Ashok Amchok RM र भोजपुर RM यानि कि मुधुम ट्रेल कमिटी मिलेर चाहिँ अल्ट्रा संयुक्त रूपमा आयोजना गरिएको थिएछ। र यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर अत्यन्तै अर्ग्यानिक पानी रहेको छ। र यो मुधुम ट्रेल अल्ट्रा रेसको यो finishing point plus rest area रहेको छ। ल हुन्छ हस् त। यहाँ बोर्डमा हजुरहरूले रोकेर स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ कहाँ कहाँको डिस्टेन्स कति कति छ भन्ने कुरा। योतिर चाहिँ दिक्तेलतिर जाने यतातिर चाहिँ जाँदा दिक्तेलतिर जान्छन् भने सर र आएर यतातिर चाहिँ फेरि यो भोजपुर, पान्धारे, मुलडारा, वैराङतिर जाने बाटो रहेको छ। अब हामी बिल्कुल तावा भन्ज्याङतिर पुगिसकेका छौँ भने अघि हामी त्यो परको घर देख्ने रह्यौँ, त्यो हामी होल्ड गरेको घर रहेको छ र हाम्रो टोलीहरू यस प्रकारले आउने क्रममा रहनु भएको छ। अत आदरणीय दर्शकवृन्दहरू, टेम्केदेखि तावा भन्ज्याङसम्मको यो छोटो भ्लगमा यहाँहरूसँग यति नै। अन्य भ्लगहरूमा रमाइलो भेटघाट गरौँला। अन्य भ्लगहरू भनेको अब सेलमे, पान्धारे, वैराङ गाउँतिर खिचिएको भ्लगहरू यहाँ समक्ष मैले प्रस्तुत गर्नेको छु। यो तावा भन्ज्याङको परिदृश्य रहेको छ। अबको 15-20 दिन पश्चात एकदम हरियालीको साथसाथ तावा भन्ज्याङ, पान्धारे, टेम्के, सेलमे अत्यन्तै हरियाली, मनमोहक र सुन्दरी हुने हुन्छ। अब हामी भोजपुर र खोटाङको सीमामा पुगिसकेका छौँ र यहाँदेखि यो तावा भन्ज्याङ एरिया हो। तावा भन्ज्याङको एन्डिङ टाइम र एन्डिङ स्थान रहेको छ यो भनेको। यहाँबाट सर्ट यता आएर चाहिँ यहाँबाट चाहिँ तावा भन्ज्याङ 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 हुँदै खिदिमातिर जाने रोड रहेको छ भने यताबाट दिक्तेलतिर जाने रोड रहेको छ भने सर र यहाँनिर आएर यहाँ लेखेको छ तपाईँको मखमाले बोरा यता एरो देखाएको छ, माने भन्ज्याङ दिक्तेल देखाएको छ, उतातिर भोजपुर देखाएको छ भनेदेखि यहाँ पर फेरि सर र हामी पुग्नु लागेका छौँ। कि यो बोर्डमा यतापट्टिको बोर्डमा लेखिएको छ thank you for visiting Sakela गाउँपालिका भनेर लेखेको छ भनेदेखि साकेला रुरल म्युनिसिपालिटी खोटाङ भनेर लेख्नु भएको छ भनेदेखि भिजिट एगेन भनेर लेख्नु भएको छ। साकेला म्युनिसिपालिटीमा चाहिँ मातिम बिर्ता, रतनछा, मातिम 4, बन्छयान डाँडा र खिदीमा रहेको छ भनेदेखि उतातिर फेरि अर्को लेखिएको छ तपाईँको टेम्के मयु गाउँपालिका प्रवेश गर्नुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भन्ने बोर्ड लेखिएको छ। यो चाहिँ अब टेम्के मयु गाउँपालिका अर्थात् भोजपुर जिल्ला सुरुवात हुनेछ। र यहाँ एउटा देउराली रहेको छ। नानी हो, यो देउरालीमा एउटा ढुङ्गा चढाउने बानी छ, मलाई पनि एउटा ढुङ्गा टिपेर देऊ। यो चाहिँ पहिलाको हाम्रो सिमाना हो, यो देउराली भन्ने चलन छ यसलाई यहाँनिर। जय हो, जय हो। एउटा ढुङ्गा लगाऊ, सुशान्त एउटा लगाउनुहोस्। यो देउरालीमा एउटा ढुङ्गा चढाउनु सुशान्त। देउराली, यो चाहिँ ढुङ्गे देउराली भन्छ क्या। ल, यहाँदेखि चाहिँ यो यता माथितिर जाने टेम्केतिर जाने रोड रहेको छ भनेदेखि सर गरेर फेरि अब अर्को रोड यतातिर, यहाँबाट यो जो बाइक गइरहेको छ त्यतातिर पान्धारे जाने हो भनेदेखि यतातिर चाहिँ फेरि सेलमे हुँदै वैराङ, मुलडारा, देवीखोला जाने रोड रहेको छ। र यहाँ माथि डाँडामा चाहिँ भर्खर भर्खरै गुम्बा पनि निर्माण भएको हामीले देखिरहेका छौँ।